हजुर, यो हाम्रो बसको बात छैन, त्यो उहाँहरूको पार्टीबाजीको कुरो हो।
हजुर,
भरे पार्टीबाजीमा भरे हामीले गर्दाखेरि किन भयो के भयो विवाद उठ्छ कि, त्यस कारणले गर्दाखेरि।
हो हो, हजुर।
बिचतिर 11.5 फुट 12 फुटभित्रको पर्छ।
12सँगै प्रवेशद्वार अगाडि चाहिँ झिलिमिली बत्ती लाउने काम। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको यो बाटो निर्माणको काम अघि बढिसकेको छ र आज के हुँदैछ, यहाँ निकै ठुलो टिम हुनुहुन्छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई जानकारी दिइसकेको छु। यो बाटो चाहिँ अहिले डाइभर्ट भइसकेको छ। भिजिटरहरूलाई तल्लो साइडबाट प्रवेश गराइँदैछ र फर्काइँदैछ पनि। र अहिले चाहिँ यता साइड चाहिँ यो खाली खाली नै छ। अहिले देख्न सक्नुहुन्छ यो सामानहरू चाहिँ बाटो निर्माणको लागि बाटो बनाउने काममा आवश्यक पर्ने भएको हुनाले अहिले चाहिँ यो सामानहरू र अहिले यहाँ दिपेन्द्र मामा, इन्जिनियर दिपेन्द्र राई हुनुहुन्छ, सँगै गोर्खा चौतारी टिम नगर होइन श्रमदानबाट यो बाटो चाहिँ तयार हुँदैछ। र अहिले देखिराख्नु भएको छ यो पुरानो टिमहरू नै फेरि यो बाटो बनाउने काममा पनि जोडिराख्नु भएको छ। यता भाइ यो टिम तीव्र गतिमा बाटो निर्माणको काम अगाडि बढेको पनि जानकारी दिँदै म यो बाटो कहाँसम्म कसरी भन्ने बारे अवश्य पनि जानकारी दिने नै छु। अहिलेको टिम नमस्कार।
होइन त्यो चाहिँ
अहिले साइडमा वालको लागि जहाँसम्म मलाई लागिरहेको छ, अहिले म यहाँ दिपेन्द्र मामासँग पनि सोध्नेछु र बाटो चाहिँ फराकिलो हुनु पर्थ्यो भनेर पनि कमेन्ट राख्नु भएको छ।
होइन त्यो नक्सै अनि
म तपाईँहरूलाई त्यो बारे पनि दिपेन्द्र मामासँग नै जानकारी लिएर जानकारी पनि दिनेछु। अहिले चाहिँ भिजिटरहरूलाई चाहिँ यो माथि चाहिँ आउन यो निषेधै छ।
गोपाल भाइ फेरि तल छ, म यहाँ माथि छु, म यहीँ फोन गर्छु है।
नगर प्रहरी पनि हुनुहुन्छ यो साइडमा, किनभने काम गरिरहेको समयमा भिजिटरहरू आएर होइन डिस्टर्ब पनि हुने गर्छ। र अहिले चाहिँ यहाँ काम हुँदैछ भनेर जानकारी दिनको लागि पनि र आउन
तपाईँले गर्नुभयो हुन्छ क्या।
पनि निषेधै छ भनौँ।
हामी चाहिँ
दिपेन्द्र मामा सेवारो, व्यस्त व्यस्त दिपेन्द्र मामाको फोन आएको आएकै होइन मामा?
यहाँ के के भन्छ भन्छ त्यो गोपाल भाइले फोनै उठाउँदैन।
अहिले यहाँ दिपेन्द्र मामा फोनमा कुराकानी गर्दै हुनुहुन्छ र अहिले चाहिँ म यहाँको काम देखाउँदै यो प्रवेशद्वारसम्म जानेछु। प्रवेशद्वारमा पनि काम भइरहेको छ। यो सँगै गोर्खा चौतारी आरा धरानतर्फ पनि आज म जानेछु र यो काम सँगसँगै अहिले यहाँ गोपाल दाईलाई कुराकानी गर्दै हुनुहुन्थ्यो। गोपाल दाई पनि ठ्याक्क आइसक्नु भएको छ उहाँहरूको सरसल्लाह। र अब भने चाहिँ म यहाँको जानकारी दिँदै भिजिटरहरू चाहिँ यो तल्लो साइडको बाटो हुँदै जाँदै हुनुहुन्छ है, देखाउँ। र यहाँ यसरी काम भइरहेको छ। यसलाई चाँडोभन्दा चाँडो गर्नको लागि अहिले यो बाटो चाहिँ फराकिलो नै भएको छ। यो अघिल्लो भन्दा चाहिँ होइन, अगाडि चाहिँ यो यति फराकिलो थिएन, तर अहिले फराकिलो भइसकेको छ। र यसको चौडा होइन लम्बाइसँगै चौडाइ के कति भनेर चाहिँ म अहिले जोड्नेछु। र अहिले चाहिँ यहाँ नगरबाट नै यो प्रवेशद्वार अगाडि झिलिमिली बत्ती लाउने काम पनि भइरहेको छ। र यसलाई चाहिँ चिटिक्कको बनाउनको लागि आजबाट चाहिँ यो तिहार नजिकिँदै गर्दा यसरी तिहार बत्ती को चाड, फुलको चाड होइन। नमस्कार, तिहार आएको हो, बत्तीको झिलिमिली होइन।
नमस्ते। तिहार आयो।
यता यता
चक्कु मैले उता दिएको छु।
ल, टिकट घरसँगै प्रवेशद्वार अगाडि चाहिँ यसरी झिली, त्यसलाई टेप लगाइदिनु न, टेप
हो सक्यो। यो त अनि बाहिर निस्क्यो त, त्यो भित्र यता लगाउने हो।
अझै थप्ने हो।
कहाँ चाहिँ लगाउनु?
उयो डन्ठामा बाँधौँ न, तपाईँ यहाँबाट छिराउनु त यसलाई, यहाँबाट।
ल यसरी झिलिमिली बत्ती लगाउने काम। यसरी उहाँहरू नगरबाटै आउनु भएको होला जहाँसम्म मलाई लाग्छ। ल अहिले चाहिँ नगरबाटै हुनुहुन्छ उहाँहरू। यसरी यो टिकट घरसँगै प्रवेशद्वार अगाडि चाहिँ झिलिमिली बत्ती लाउने काम। यो सँगै कहाँ कहाँ लगाइँदैछ थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ मलाई भन्दा नि अर्को भाइलाई थाहा हुन्छ हौ।
अर्को भाइकी दाइ हुनुहुन्छ यहाँ, म अगाडि उहाँलाई।
भाइ उता भित्र, उता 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 पल्लो ऊ होइन, ऊ अर्को भाइ छ।
ल म
ओए यता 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 भन्दै अरे।
यहाँ थोरै भनिदिनुहोस् न, कहाँ कहाँ लाउँदै हुनुहुन्छ?
खै थाहै त छैन कहाँ कहाँ लाउने, उहाँले भन्नुहुन्छ।
थाहै छैन। ए तपाईँको डिजाइन यहाँ अस्मिता बहिनीको डिजाइन अनुसार हो?
आज चाहिँ यहाँनिर यो आराधनामा यहाँनिर यो गेटमा लगाउने, मेन चाहिँ यो गेट, यो गमला टिकट गरेर यो गेट यो गमला, अनि त्यहाँदेखि लिएर तलको काउन्टर परको काउन्टरमा लगाउने भनेर भनेको।
हजुर, टिकट घर। हजुर
Let's see कति छ हामीसँग, 20वटा मात्रै कोइल आएको छ होइन, 20 पिस होइन, 20 पिस आएको छ।
हजुर।
यो 20 पिसले कतिसम्म भ्याउँछ, नपुगेको फेरि ल्याउनेछौँ।
सुमन दाइ
ए 20 पिस चाहिँ
मिल्दैन हजुरहरू जुन बाटो आउनुभयो त्यही बाटो जानुहोस् न है।
अहिले चाहिँ 20वटा पिस लाइँदैछ, त्यसपछि फेरि अपुग भयो भने
पुगे अपुग भएको खण्डमा फेरि पनि लिएर लगाउनेछौँ, किनभने अब धेरै ठाउँ छ नि त लगाउनु पर्ने, एरिया ठुलो छ, अलिकति राम्रो त देखाउनु पर्यो।
है। हो हो।
मलाई त लाउन त यहाँ सबै लाउन मन लाग्यो, यो गमलाभरि लाउन मन लाग्यो नि, के गर्नु।
अब है, तर अहिले सम्भव छैन होइन, त्यसैले सीमित मात्रै लाइँदैछ।
जिरो टाइममा अब सीमित तरिकाले लगाइँदैछ यही हो।
ल जानकारीको लागि।
लाउन चाहिँ लगाउने, अब यो यहाँ लगाइन्छ, मेन चाहिँ यहाँ लगाइन्छ, अनि तल काउन्टर दुईवटा काउन्टरमा पनि लगाइन्छ।
अब साँझको समयमा आउँदा चाहिँ भिजिटरहरू होइन झिलिमिली बत्तीमा रमाउन सक्नुहुनेछ।
वाह बवाल गरी एकदमै रमाइलो।
बाबा
तर अलिकति दुखेछ मलाई चाहिँ, पोहोरको जस्तो लाइट आएन अनि अलिकति दुखेछ होइन।
यो चाहिँ अलिकति कम हो
पोहोरको चाहिँ यो खालको आएको थियो कि यो वाटरप्रुफ पनि थियो, यो चाहिँ पुरै व्हाइट बल थियो कि, एकदमै राम्रो फर्स्ट क्लास थियो।
अलिक। हजुर, ए वाटर प्रुफ। हजुर हजुर।
अहिलेको चाहिँ यो मात्रै आएछ क्या, पिलिक पिलिक मात्रै आएछ।
यो चाहिँ रङ्गी बिरङ्गी छ कि एउटै कलर?
अब अहिले बालेपछि मात्रै थाहा हुन्छ।
अहिले चेक हुन्छ रङ्गी बिरङ्गी,
रङ्गी बिरङ्गी चाहिँ हो, तर अब हेरौँ। अनि त्यो भएको कारणले गर्दाखेरि अब यो मात्रै आएछ, तै पनि ठिकै छ।
अहिले चेक पनि गर्नुहुन्छ होइन त?
हामीले बोलाउने यसो भएको चाडपर्वहरूलाई, भएको चिजहरूलाई होइन युटिलाइज गरेर अलिकति राम्रो सौन्दर्यता देखाउँ भन्ने एउटा हो, बनाउँदैछौँ, हेर्दैछौँ।
हजुर। अब यो सँगै यो झिलिमिली त छँदैछ, बाटो पनि त चिटिक्क बन्दैछ होइन?
अनि राम्रो अन्दा चाहिँ खोडे भयो भने त सुहाउँदैन नि त, अनि
त्यस्तै भएको थियो है यो बाटो।
त्यही भएको कारणले गर्दाखेरि
कस्तो लागिरहेछ थोरै सेयर गरिदिनु न। अब बाटो यो अघि भनिसक्नु भएको छ, चिटिक्कको अनुहारमा खोडे दाँत।
दाँत अलिक सुहाएन।
हजुर
अहिले त अब यही हो, अब टाइल्स लाउनेवालामा छौँ। टाइल्स पनि अब यो टाइल्स लाग्दैन, माथि गोर्खा चौधरीको टाइल्स लाग्नेवालामा छ।
हजुर
बनाउँदै हुनुहुन्छ हाम्रो आइए टिम, इन्डियन आर्मीहरूले बनाउँदै हुनुहुन्छ होइन।
हजुर। इन्डियनसँगै 3 समूह होइन?
हजुर, अहिले चाहिँ आइएले लिनुभएको छ होइन, इन्डियन आर्मीले लिनुभएको छ।
हजुर।
अब अहिलेको लागि चाहिँ टेम्पोररी यहाँको काउन्टर बन्द छ। अहिले तलैबाट हामीले गरिरहेको छौँ, दुःख सुख टेपबाट सबैजनाले देखिसक्नु भएको छ होइन।
हो हो, गार्डन
यो खुसीको कुरो त भनिहाल्यो, तर आधी मात्रै हुँदैछ अरे नि त बाटो भन्ने पो आयो त खबर हो।
अब आधी
बाटो अलिक अपुरो हो कि भन्ने कुरा।
अब यहाँ हेर्नु न, अपुरो कसरी अपुरो। अब त्यहाँनिर गोर्खा के अरे बिबी पार्कको टाइल्स लगाइसक्नु भएको छ होइन।
हजुर।
अनि बिबी पार्कदेखि यता चाहिँ सबै लगाउने, यो जोइनसम्म लगाउने हो नि त।
सबै होइन नि, यो जुन यो फ्ल्याग छ नि
अब त्यो बिचको।
हजुर,
हजुर
त्यो फ्ल्यागसम्म मात्रै, त्यहाँदेखि बिपीको जुन मूर्ति अगाडि चाहिँ पुरानै हो।
त्यो बिचको भागलाई चाहिँ अलिक टच गर्न नमिल्ने भन्ने कुरा।
होइन, यहाँ चाहिँ किन लगाइयो भने नि, यहाँ चाहिँ किन लगाइयो भने पानीहरू उम्रिने, एकदमै भिजिटरहरूलाई हिँड्नको लागि एकदमै गाह्रो।
हजुर हजुर,
यहाँ हेर्नु न, अहिले यो यस्तो पानीको अवस्थामा यहाँ यसरी पानी उम्रिरहेको छ होइन, अनि भिजिटरहरूलाई हिँड्नको लागि एकदमै गाह्रो भएको कारणले यो ठाउँलाई चाहिँ व्यवस्थित गरौँ होइन।
एकदमै आवश्यक थियो।
चिप्लेर म पनि लडेको छु होइन, अरू कतिजना लड्नु भएको छ।
हजुर,
त्यो भएको कारणले फेरि पनि भिजिटरहरू नलडौँ, यो पानीहरूलाई व्यवस्थित गरौँ, अलिकति सुलभ तरिकाले, सहुलियत तरिकाले गरौँ भनेर चाहिँ बन्दैछ होइन।
आवत जावत होस्।
अब त्यहाँदेखि यता जुन ठाउँमा बनाउनु पर्ने अति आवश्यक त्यहाँनिर चाहिँ हामी बनाउँदैछौँ र बन्दै पनि छ। बनिसकेपछि तपाईँहरूले पनि देखाउनुहुन्छ, सबैजनाले हेर्न पाइ नै हाल्छ। सो अहिलेको न्यू लेटेस्ट अपडेट चाहिँ यही हो।
हस् हस्, धन्यवाद।
ओके,
हो यो हाम्रो चाहिँ।
ल अब यहाँ थोरै जोडिहालौँ यहाँ मामासँग।
ल धन्यवाद भान्जी।
हजुर हजुर
त्यो यस्तो छ, त्यो चाहिँ अब हाम्रो देशमा चाहिँ अब पार्टीबाजीको चाहिँ भनौँ या ठुलो दिइन्छ भन्ने कुरो त तपाईँलाई थाहै छ होइन।
हजुर, हो,
त्यस कारणले गर्दा त्यो बिपीको अगाडि चाहिँ यो काङ्ग्रेस पार्टीको हो, बिपीको पार्टीले चाहिँ लगाउँछ, पार्टीबाजी हो यो, पार्टीले उहाँहरूले चाहिँ लगाउँछ भन्ने कुरो।
यस्ता के अरे
यो हामीले चाहिँ यहाँ हाम्रो यो श्रम, यो हामीले चाहिँ यो हाम्रो भनौँ भिजिटरहरू आउने जाने, यो घुम्न आउने हेर्नेहरू, हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू टाढोबाट आउनुहुने, उता सिक्किम झापा मोरुङ ताप्लेजुङबाट आउनेहरूलाई चाहिँ यहाँ चाहिँ बाटो चाहिँ यो अप्ठ्यारो भयो।
हजुर,
त्यस कारणले इतिहाससम्म त भएको थियो। यो चाहिँ हामीले धेरै कष्ट देख्यौँ, पानी बगेर पानी खलौलो बगेको, मान्छे नआउनुलाई हिलो भने अब बनिएर आउँछन्, जुत्ता हिलो हुन्छ, केटा नानीहरू लड्छ, राम्रो राम्रो लाएर आउँछ।
हो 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 हो, राम्रो राम्रो लाएर आउँदा।
त्यस कारणले यो चाहिँ हामीले अलिक बिजोग देख्यौँ। अनि हामीले हाम्रो भोपो सबै ब्रिटिस आर्मी, इन्डियन आर्मी अनि सिङ्गापुर पुलिस फोर्सको हामी तिनटै गोर्खा चौतारीको टिमले चाहिँ सल्लाह गरेर हामीले चाहिँ यस्तो बिजोग भयो।
हजुर हजुर, तीन समूह। हजुर
अनि हामी चाहिँ यो बाटो चाहिँ बनाऊँ भनेर बाटो बनाउनु सुरु गऱ्यौँ।
हजुर,
हिजोदेखि अब सुरु भएको, हिजो रोजा चढ्यो। तपाईँहरू अब मिडियाकर्मीलाई थाहै छ, त्यो डेली आउनुहुन्छ, तपाईँहरूले गर्दाखेरि अब सबै संसारमा पुर्याइराख्नु भएको छ।
हो हो,
त्यस कारणले गर्दाखेरि अब हप्तामा चाहिँ हाम्रो समाप्त यो ढलाइ गरेर चाहिँ अब पुर्याउने र गरेर सहुलियत यो हाम्रो घुम्न आउने हाम्रो पर्यटकहरूलाई चाहिँ यहाँ राम्रोसँग सहुलियत पुर्याउने चाहिँ हाम्रो अनुमान चाहिँ त्यो हो।
पुरा हुनेछ।
अनि अब यो हामी कोसिस गर्छौँ यो तिहारभन्दा पहिले तयार हुने, भएन भने त्यसको पछिपल्ट निकर्सीपल्टतिर तिहार मानेर त्यसको तुरुन्तै चाहिँ हामी तयार गरेर दिन्छौँ।
र धेरैजनाले अब यो बाटो यसरी जोडिराख्दाखेरि त्यो बिचमा चाहिँ किन त्यसलाई टच होइन छुवाइएन भन्ने कुरामा चाहिँ अहिले तपाईँले प्रश्न पारिदिनु भयो।
हजुर हजुर, त्यो चाहिँ हजुर यो हाम्रो बसको बात छैन, त्यो उहाँहरूको पार्टीबाजीको कुरो हो।
हजुर,
भरे पार्टीबाजीमा भरे हामीले गर्दाखेरि किन भयो के भयो विवाद उठ्छ कि, त्यस कारणले गर्दाखेरि त्यो हामीले अब उहाँहरूले जे गर्नुहुन्छ हामीसित समन्वय गर्नुभएको भए त्यो अर्कै कुरा हुन्थ्यो, हामीसित कुरै छैन समन्वय चाहिँ।
हो हो हो,
अब तपाईँलाई अहिले थाहै छ देशको स्थिति कस्तो छ, अब पार्टीबाजी फुटेर कहाँ के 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 भइसकेको छ।
हजुर,
अब उहाँहरूलाई अब किन विवादमा जाने, उहाँहरूले चाहिँ चाहे भने उहाँको अब यो बिपी पार्कको हो, यो काङ्ग्रेसको चाहिँ महानायक हो, उहाँहरूले चाहिँ अब गर्नुहुन्छ भनेदेखि त्यो अर्कै कुरो हो।
हो, उहाँहरूले सहकार्य गरेर तपाईँहरूसँग यो पनि बनाऊ होइन बनाऊ मिलेर भन्नुभयो भने
सँग बनाउन भन्दाखेरि केही साथ सपोर्ट गर्दाखेरि भन्यो भने हामी त एकदम एग्री छौँ, रेडी एग्री छौँ।
रेडी।
हजुर
र समयसँगै जानकारीको लागि मामालाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, धन्यवाद भान्जी, तपाईँ प्लस तपाईँको मिडियालाई। हस् हस् यस्तै छ। अब भान्जी हामीलाई यो हाम्रो संसारमा पुर्याइदिनुहुन्छ तपाईँहरूको मिडिया मार्फत, र यो हाम्रो जति पनि कामहरू चल्छ, विकासहरू, श्रमहरू हुन्छ, संस्कृति हुन्छ, देशको लागि अब वेलफेयर हुन्छ, समाजको लागि, जनताको लागि, देशको लागि यो चाहिँ हामी काम गर्छौँ, श्रम गर्छौँ उहाँहरूको सहुलियतको लागि।
हजुर,
र तपाईँहरूलाई पनि धेरै धेरै मिडिया कर्मीलाई म धन्यवाद भान्जी।
हस्, धन्यवाद। अहिले भर्खरै यहाँ मामासँग कुराकानी गरिसकेको छु र अहिलेको अवस्था यो बाटो को काम तीव्र गतिमा अगाडि बढिसकेको छ। गोर्खा चौतारी टिम यसरी लागिराख्नु भएको छ। यो बाटो चाहिँ गाह्रो गाह्रै थियो। यो सँगै यो प्रवेशद्वार अगाडि झिलिमिली बत्ती श्रम संस्कृति पार्कै भरि भनौँ न अब तिहार लागेको पनि जानकारी गरौँ। र यहाँ श्रमदाताको टिम आज यहाँ माथिल्लो साइडमा जाँदै हुनुहुन्छ श्रमदानको लागि होइन। र यो बाटो बारे चाहिँ म यहाँ दिपेन्द्र मामासँग थोरै जोड्नेछु। र यो बिचको बिपी अगाडिको यो होइन खाली ठाउँलाई चाहिँ किन छोएन होइन, किन बनाइएन भन्ने पनि धेरैजनालाई लाग्न सक्छ होइन। योभन्दा अगाडि पनि मैले कुरा उठाएको थिएँ, धेरैजनालाई थाहा छ, तर नयाँ हुनुहुन्छ थाहा भएन भने चाहिँ आज फेरि यहाँ मामासँग मैले सोधेँ। अहिले उहाँले प्रष्ट रूपमा जानकारी दिइसक्नु भएको छ। यो चाहिँ किन नबनाउनु भएको, अब यति बनाएर यति किन छोडेको भन्ने कुरा पनि आउँछ होला। यसमा चाहिँ मामाले प्रष्ट पारिसक्नु भएको छ। यो चाहिँ जस्तोको त्यस्तै हुनेछ, यहाँसम्म मात्र बाटो तयार हुनेछ। र यहाँ दिपेन्द्र मामासम्म थोरै जोडिनेछु। मामा अलिक खाली भयो
अलिक हजुर
अलिकति होइन मामा, एकदमै व्यस्त
हो यता आउनु
दिपेन्द्र मामा। यति राम्रो फुलबारीमा अब यहाँ दिपेन्द्र मामासँगको कुराकानी यहाँ थोरै
फुलबारी मौकाको फाइदा उठाइहाल्नु।
प्रवेश गर्न पाइँदैन होइन मामा, अब बनेर रेलिङ लागेपछि त।
हो त हो।
र के हुँदैछ मामा आजबाट काम?
अब आजबाट हिजो चाहिँ अब मेसिन लिएर यसो सम्झाउने कामहरू मोटामोटी मिलाइयो।
सरसफाइ? हजुर।
आजदेखि चाहिँ यो छेउमा यो पर्खल लाउने काम हुँदैछ।
पर्खाल
पर्खल लगाएर ऊ यहाँसम्म लगाउने, त्यहाँबाट पर्खल ऊ यहाँसम्म लगाइसकेपछि चाहिँ ऊ यो घाँस भएकोसम्म, अनि यो पर्खल लगाइसकेपछि चाहिँ त्यहाँबाट सोलिङ ढुङ्गा छाप्ने काम हुन्छ।
यो माथिसम्म? हजुर। हजुर, सोलिङ लागि रेडी होइन त? त्यसपछि
सोलिङको लागि रेडी गर्दै गरेको।
सोलिङ गर्ने तयारी।
सोलिङको लागि हामी अहिले तयारी गर्दैछौँ।
र अहिले यो बाटोको लम्बाइसँगै चौडाइ पनि भनिदिनुहोस् न मामा।
चौडाइ चाहिँ अहिले यो कोही ठाउँ 12 फुट चाहिँ मुखतिर, बिचतिर 11.5 फुट, 12 फुटभित्रको भन्छ।
हजुर, 12 फुटभित्र ठ्याक्कै एउटै चाहिँ छैन होइन मामा?
ऊ माथि ऊ ठुलो छ, अनि यहाँ बिचमा उति फेरि पर्खल लगाएकोले सानो बनाइपठाएको छ।
हजुर,
त्यसले गर्दाखेरि अब माथि मुखमा जत्रो छ अनि यहाँ 12 फुट छ मुखमा, यो बिचमा चाहिँ 11.5 फुट, अलिअलिको फरक छ।
यो साँघुरो त हुँदैन होला होइन?
साँघुरो त हुँदैन नि, ऊ माथि हेर्नु न, टक्को त त्यो त 8-9 फुट मात्रै छ।
हजुर, त्योभन्दा त अलिक।
यो त धेरै ठुलो छ,
र धेरैजनाले चाहिँ अब यो बाटो यस्तो राम्रो बनाउँदै हुनुहुन्छ, अलिक फराकिलो पनि बनाउँदा राम्रो भन्ने कुरा राखिराख्नु भएको छ।
फरकै हो नि त यो। यो पहिला जति थियो त्योभन्दा फरक छ नि।
हो हो, अझ बढाएको
पहिलाको बार त ऊ पर पो थियो त, त्यो बारभन्दा फरक छ।
यो एउटा एउटा पिल्लर गाड्नु भएको थियो नि, त्योभन्दा अलिक
अलिक बाहिर बढेको छ।
बढेर आयो।
हजुर,
अझ रेलिङहरू लाउँदाखेरि अझ फराकिलो।
फराकिलो हुन्छ, पहिलाको भन्दा चाहिँ अलिक ठुलै हुन्छ।
र अहिले अगाडिको भन्दा अलिक ठुलो भनेपछि बढ्यो।
बढ्यो।
र अहिले के कति टिम काम गरिराख्नु भएको छ, के छ मामा?
अब अहिले यहाँ हामी 5-6 जना जस्तो छौँ। 6 जनाले अब कोही गाह्रो लगाउने, कोही खाल्टो खन्ने गर्दैछौँ। आज यो गाह्रो खाल्टो सकियो भने भोलिदेखि ढुङ्गा छाप्ने काम, सोलिङको काम हुन्छ।
सोलिङको काम, सोलिङको लागि यो तयारी। र आज यो साइडको सक्नुहुन्छ।
हजुर, आज सक्ने भनेको हेरौँ के कस्तो हुन्छ, के छ।
अहिले अब भिजिटरहरूलाई यो बाटो होइन डाइभर्ट गरिसक्नु भएको छ र पनि भिजिटरहरू आइरहेको देखिन्छ। के छ मामा, काम गर्न गाह्रो साह्रो?
आइरहेछ। अहिले चाहिँ यहाँ एकजना प्रहरी भाइ बसेको हुनाले उसले यहाँबाट फर्काउँदैछ, कति हामी पनि फर्काउँदैछौँ।
हो हो, नगर प्रहरी हुनुहुन्छ।
त्यसले गर्दा अहिले त्यति साह्रो अप्ठ्यारो चाहिँ भएको छैन हामीलाई, ठिकै छ काम।
र यो अब काम गरिन्जेल चाहिँ अब घुम्न आउनु हुने होइन पाहुनाहरूलाई पनि अलिकति समय चाहिँ अब यो बाटो।
हजुर, बाटो घुमेर अलिकति मान्छे अलि अल्मलिँदैछ।
हो हो
अब भनौँ न उहाँहरूलाई अझै अब यो बाटो नसकिन्जेल चाहिँ अलिक दुःख हुने भयो।
हो हो, त्यसपछि त यो चाहिँ टिक्कको बाटोमा। र यो बाटो चाहिँ गोर्खा चौतारी अगाडिको जस्तो हुन्छ कि मामा, सिम्पल के हो?
होइन, यो चाहिँ सिम्पल, त्यो पार्ट पार्ट बनाइँदैन, त्यो ढिलो हुन्छ क्या।
सिम्पल। हजुर,
अब अहिले यहाँ टाइमै छैन, टाइम नभएकोले गर्दाखेरि यो चाहिँ के अरे रड बिछ्याएर गर्ने हो। त्यसले गर्दाखेरि एउटै स्ल्याब हुन्छ वरपर।
एउटै सिम्पल तर दह्रो।
दर बनाइन्छ।
र अहिले दिपेन्द्र मामा काम सुरु भएदेखि एन्डसम्म यहीँ।
हजुर, अब हेर्नै पर्यो कता के हुँदैछ होइन, त्यसको लागि यहाँ पनि माथि पनि सबैतिर।
हजुर है, माथि गोर्खा चौतारीमा पनि काम भइरहेको छ।
त्यहाँ पनि पर्खल लाउँदैछ, त्यो पुरेको माटो फाल्नु सम्भव भएन सबै, त्यसले गर्दा त्यसलाई त्यहीँ प्रोटेक्सन वाल दिएर त्यहीँ डम्पिङ गर्ने कुरो भएअनुसार अहिले त्यही अनुसार काम हुँदैछ।
हजुर, र एकैसाथ सबैतिर नै भइराख्नु भएको छ। एकदमै व्यस्त मामाको व्यस्तताको बावजुद पनि जानकारी दिनु धेरै धेरै धन्यवाद मामा।
हस्, thank you.
श्रमदान चौताराको अवस्था देखाउँदै
यहाँ हेर्न मजाले।
बाटो चाहिँ मैले अगाडि पनि देखिसकेको छु, यहाँबाट डाइभर्ट गरिएको छ।
भयो।
यहाँबाट चाहिँ फेरि फर्किनु पर्ने हुन्छ, यो तल बाटो बन्द गरेको कारणले गर्दा। ल यहाँ चाहिँ बन्द, यहाँ चाहिँ बन्द हुन्छ होइन दाजु?
बन्द।
ल यहाँ चाहिँ बन्द। अहिले म भित्रै थिएँ यहाँ।
ए भित्र थियो बाहिर निक्लिँदो रहेछ।
अहिले टिकट अनि यहाँबाट हुन्छ र हुँदैन नि?
होइन, तल तल।
ए टिकट तल सरिसकेको छ। झिलिमिली बत्ती यसरी यो बाटो चाहिँ यसरी तल गार्डनबाट जानुपर्ने हुन्छ। चिटिक्कको बाटो छ। सबैजना यसरी खुसी साथ हिँडिराख्नु भएको छ र यो पनि देखाएँ र बाटोको अवस्था र माथि यो चौताराको अवस्था पनि देखाएँ, श्रमदान चौतारा र टिकट घर सरेको छ, झिलिमिली बत्ती लगाएको पनि देखाएँ र यो बाटोसँगै यो बिचको चाहिँ किन बनेन भन्ने बारे पनि जोडेँ र बाटो को साइज पनि जोडेँ। र अहिलेलाई चाहिँ यति नै जानकारी। काम भइरहेको छ, सोलिङ गर्ने तयारी अहिले सोलिङको काम हुँदै गर्दा पनि म आएर जानकारी दिने नै छु भन्ने अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँको अमूल्य सल्लाह सुझाव राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।